विगतका दिनमा तपाईँको निकै चर्चा पनि भइरहेको छ, किनकि because of हर्क साम्पाङसँग जोडिएको तपाईँको नाम जोडिएको हुनाले पनि बढी निकै चर्चा भइरहेको छ।
हजुर हजुर।
अब यो यति बेला तपाईँले ठ्याक्कै यो काम गर्नुभयो होइन, तपाईँको साथी हर्क साम्पाङसँग तपाईँहरूको बिछोड भयो है,
होइन, ठिकै छ, केही छैन। एजेन्डाका कुराहरू, मुद्दाका कुराहरू होइन, यसो छ, याद किन नगर्नु, गर्ने हो त होइन।
सम्झना याद गर्नुहुन्छ है गर्नुहुन्न बेला बेला?
त्यो अब त्यो साथीभाइको साथीत्वको मानवताको हिसाबले।
राजनीतिक रूपमा तपाईँहरूको मुद्दा नमिले पनि अथवा तपाईँको जुन माग थियो यहाँ धरानमा मेयरमा उठ्ने, त्यो कुरामा तपाईँको माग पुरा नभएपछि तपाईँको बिछोड भयो, तर व्यक्तिगत रूपमा त सम्बन्ध कायमै होला नि त अझै पनि।
हजुर, मेरो यो माग होइन, खास गरी उहाँले चाहिँ अफर गर्नुभएको, उहाँले चाहिँ खोजेर लानु भएको हो, खास मेरो माग पनि होइन। उहाँले चाहिँ त्यो अफर गर्नुभयो, खोजेर लानुभयो, तर खोजेर लगेर चाहिँ हामीलाई फेरि पनि एउटा खालको उहाँले घोषणा गर्दाखेरि चाहिँ अर्कै तरिकाको चाहिँ गर्नुभयो। त्यो हाम्रो गुनासो हो। गुनासो भन्दा पनि यो चाहिँ कम्तीमा पनि जिम्मेवार बोध भएन अथवा चाहिँ के अरे आफूले गरेको कमिटमेन्ट चाहिँ पुरा गर्नु भएन भन्ने कुरा हो। तर यसलाई चाहिँ अन्यथा नलिउँ, यो राजनीतिक कुरा हो। राजनीतिक कुरा चाहिँ सेवाको बेलामा चाहिँ हजुर
होइन, अलिकति जोड्नुपर्छ तपाईँको, किनकि स्वाभाविक रूपले तपाईँ राजनीतिकमा अलिकति तपाईँ जोडिसक्नु भएको छ। राजनीतिक कुराले तपाईँलाई एक खालले भनौँ न अलिकति थोरै हो नि, गिजोलेकै हो नि त होइन, त्यसले गर्दाखेरि हामीले यो कुरा निकाल्यौँ।
हजुर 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 हजुर
अब तपाईँ स्वतन्त्र रूपमा भए पनि मेयर उठ्छु, हर्क साम्पाङको क्यान्डिडेटलाई हराउँछु पनि भन्ने खालको त्यो आइरहेको छ क्या, तपाईँकै मुखबाट नआए पनि तपाईँको समकक्षीहरूबाट।
हजुर।
के हो तपाईँहरूको रणनीति त्यही हो, हर्क साम्पाङलाई हराउने नै हो त धरानमा?
होइन, यसो हो, यसो हामी क्यान्डिडेट बनिसकेपछि हामी जित्नुपर्छ भन्ने हो। हामी जित्नुपर्छ भनेपछि अरू त हार्नै पर्छ, हेर्नुहोस्, त्यति हो। अरू कुरा चाहिँ म बुझिनँ, जान्दिनँ।
तपाईँ केमा मेयरमै उठ्नुहुँदैछ?
होइन, यसो हामी उठिहालेको खण्डमा हो होइन। अब अहिले उठ्नु होइन, यसो छ, पहिला चाहिँ समाजसेवा गरिआएको, समाजसेवा चाहिँ निरन्तर गरिरहेका छौँ।
तयारी के छ?
अब उठ्ने र नउठ्ने भन्ने कुरा ऊ बेला समयको कुरा हो, त्यतापट्टि त्यति न हजुर होइन, त्यतातिर अहिले चाहिँ मनस्थिति नबनाऊ, समाजसेवाबाट चाहिँ अगाडि बढिराखेको हाम्रो टिम समाजसेवा चाहिँ गरिरहँ भन्ने हो।
मनस्थिति त एउटा हुन्छ नि त, एउटा मनस्थिति त बनाइराख्नु भयो होला।
हजुर
भनेपछि तपाईँको बढी से बढी फोकस समाजसेवामै हुन्छ र आफ्नो व्यवसायमा हुन्छ।
हजुर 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 हजुर
अब हर्क साम्पाङ तपाईँको साथी अलिकति कुरा नगरिरहँदाखेरि खल्लो हुन्छ कि? उहाँलाई हिजो छाडी अस्तिको दिन मात्रै जनकपुरमा चाहिँ जानकी मन्दिरमा प्रवेश गर्नको निमित्त त्यहाँ चाहिँ अवरोध भयो, त्यो देख्दा तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर। अब मैले पनि मिडियामा चाहिँ देखेँ होइन, सुने पनि यो चाहिँ एउटा के अरे जो कोहीलाई पनि मन्दिर प्रवेश गर्न चाहिँ चाहनु हुँदाखेरि होइन, पोजिटिभ थट लिएर के अरे चाहिँ मन्दिर प्रवेश गर्न चाहनु हुँदाखेरि चाहिँ मन्दिर प्रवेश गर्न दिनुपर्ने थियो कि, त्यो पनि एउटा धार्मिक स्थल भए पनि धार्मिक रूपले त सार्वजनिक स्थल जस्तै हो कि होइन।
हो
तर त्योभन्दा पर मैले फेरि त्यो धार्मिक क्षेत्रको चाहिँ केही पनि अध्ययन नगरेको हुनाले अन्यथा भएमा चाहिँ क्षमा माग्दै योभन्दा मेरो बढी अध्ययन छैन।
हो, त्यो जुन तपाईँले सामाजिक सञ्जालमा देखेको समाचार र दृश्यहरूले चाहिँ अलिकति अन्याय भएकै हो हर्क साम्पाङलाई?
हजुर। के अरे अन्य कुराहरूलाई चाहिँ मैले अध्ययन गर्न सकिनँ, तर त्यो सामाजिक सञ्जालमा जो देखियो उहाँलाई प्रवेश गर्नका लागि चाहिँ निषेध गरियो। के अरे अब त्यो स्वच्छ मनबाट चाहिँ प्रवेश गर्न खोजिराख्नु हुँदाखेरि त प्रवेश गर्न पाएको भए राम्रो हुन्थ्यो कि, दिनुभएको भए राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो मनाशय हो होइन। तर हजुर, तर हजुर होइन, त्यो के होइन, त्यसो त के अरे त्यो जायज र नाजायजको कुरा हुन्छ कि ठिका पऱ्यो र यो चाहिँ बेठिक भयो ठिका भयो भन्ने होइन।
सहानुभूति रहेछ तपाईँको अझै पनि हर्क साम्पाङप्रति सहानुभूति नै रहेछ, खाइस टिक्का पऱ्यो भन्ने छैन मनमा।
जायज र नाजायजको कुरामा चाहिँ हेर्दाखेरि हर्क साम्पाङ चाहिँ एउटा पवित्र मन लिएर चाहिँ जान खोज्नु हुँदाखेरि चाहिँ छिर्ने वातावरण भए बेटर हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो धारणा हो।
राम्रो हुन्थ्यो होइन, धार्मिक एउटा आस्था अनुसार एउटा धर्मको परिभाषा पनि पुरा हुन्थ्यो भन्ने तपाईँको पनि बुझाइ छ।
हजुर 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 हजुर।
अब पछिल्लो समयमा जब तपाईँले प्रेस विज्ञप्ति जारी गरेरै श्रम संस्कृति पार्टी त्याग गरेको तपाईँ लगायत तपाईँको समकक्षी सहकर्मीहरूले नामसहित सार्वजनिक गर्नुभयो, त्यसपछि हर्क साम्पाङसँग तपाईँको काहीँ कतै भेटवार्ता अथवा टेलिफोन सम्पर्क भएको छ कि छैन?
छैन, अहिले छैन, छैन छैन, हजुर, छैन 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 छैन।
भेट कहीँ कतै पनि बजार हाट बजारमा भेट भएको छैन? अब कहीँ कतै फेरि भेटघाट भने बोलचाल त फेरि सामान्य पहिला जस्तै हुन्छ होला, पहिला जस्तै हुन्छ नि
होइन, सामान्य हो नि, के छ र, के छ र होइन, सामान्य नै हुन्छ, सामान्य होइन।
कि कोल्टे फेरेर त जानुहुन्न, उहाँ पनि जानुहुन्न होला होइन?
त्यसो त नहोला, त्यसो त नहोला, जानुहुन्न होला, जानुहुन्न होला, त्यसो त होइन।
ओके,
किनकि यो एजेन्डाको कुरा हो, तर्क र बहसको कमिटमेन्टको कुरा हो। उहाँले ब्रेक गर्नु भएपछि हामी पनि एक खालको बाहिर आयौँ होइन, त्यति हो। अब उहाँले चाहिँ हामीलाई खोजेर लानुभयो अनि त्यसपछि हामीलाई फेरि बिदा दिनुभयो, त्यति हो, अरू कुरा केही छैन।
अब फेरि के छ? फेरि पनि हर्क साम्पाङसँग मिल्ने सम्भावना कतिको छ
होइन, त्यो के अरे मिल्ने भन्ने कुरा चाहिँ हुँदैन, किन होइन यो के अरे यो चाहिँ फेरि कस्तो भने हामी चाहिँ त्यति कम्ती राजनीति गरेको हुनाले मिल्ने कुरा त हुँदैन।
राजनीतिक रूपले?
तर के अरे साथीत्वको हिसाबले होइन, उहाँले के अरे अब हिजो जस्तो हाम्रो सामिप्यता नभए पनि एजेन्डाको हिसाबले चाहिँ कहिले नजिक कहिले टाढा हुन सकिन्छ। त्यसो
काहीँ कतैबाट तपाईँलाई अर्को राजनीतिक पार्टीले पनि अफर गर्दैछ भन्ने कुरा हामीले घाने घुने सुन्दैछौँ, के छ त्यो, कति सत्य हो?
अब यो कुराहरू राजनीति भन्ने कुरा हेर्नुहोस्, यो धेरै के अरे राजनीति पार्टीहरू छन्, त्यसै अफर त आउने नै भयो, मलाई पनि तपाईँलाई पनि हरेकलाई आउला होइन, तर पनि यसलाई अन्यथा पनि नलिउँ र यो कतै भनिहिँड्नलाई पनि त्यति शोभा दिँदैन होला।
यस अफर चाहिँ आएकै छ तपाईँलाई,
जे होस् होइन, त्यसो पनि नभनिहालौँ। जे होस् अब के अरे साथीहरू छन्, हजुर साथीहरू हुनुहुन्छ पार्टी, विभिन्न पार्टीहरूमा होइन, त्यसो होइन।
आउन सक्छ, सुस आइरहेको छ प्रस्तावहरू होइन, त्यसलाई तपाईँले कतिको गम्भीरता लिनु भएको छ, सामने लिनु भएको छ?
म चाहिँ विशुद्ध सामूहिक कामहरू गर्दै जाउँ भन्ने कुरा छ। त्यसो भएको हुनाले समाज सेवापट्टि चाहिँ हामी अगाडि बढिरहेका छौँ, यति हो कुरा।
ओके, प्लिज कृपया साथीहरू केही प्रश्न छ थप?
हजुर हजुर
लागेको चार्ज चाहिँ हर्क साम्पाङज्यूले पनि स्ट्याटस लेख्नु भएको थियो, यो कोशी राजमार्ग हाइवे चाहिँ 6 लेनको बनाउनु पर्छ भनेर लेख्नु भएको थियो।
हजुर हजुर
अनि उहाँकै पार्टीको श्रमदाताहरूले पनि तपाईँ चाहिँ घर भाडा उठाएर खानको लागि चाहिँ राजनीति गरिराखेको र आफ्नो घर बचाउनलाई चाहिँ राजनीति गरिराखेको भनेर हर्क साम्पाङ समूहले चाहिँ पार्टीले चाहिँ उहाँको पार्टीको श्रमदाताहरूले चाहिँ तपाईँमाथि चार्ज गर्नुभएको छ।
हजुर हजुर
वास्तवमा यो प्रश्न मैले पहिला पनि गरेको थिएँ, तपाईँ घर जोगाउनुको लागि राजनीति गर्नुभएको हो?
होइन, यसो घर जोगाउन होइन, सामाजिक अभियन्ता भएको नाताले मैले यो हाइवेको एजेन्डालाई पनि मैले चाहिँ उठान गरेको हो र हाइवेको मात्रै नभएर सहकारीको एजेन्डा पनि उठान गरिराखेको हो, जलाधारको एजेन्डा पनि उठान गरिराखेको छु, एयरपोर्टको एजेन्डा पनि उठान गरिरहेको छु, बिपीको पनि उठान गरिरहेको छु, बस पार्कको पनि उठान गरिराखेको छु, अनि खानेपानीको पनि उठान गरिराखेको छु। यस्ता यावत समस्याहरू फिल्ड र फिल्डबुकमा धरानमा जग्गाहरू मिलिराखेका छैन, त्यसको पनि उठान गरिराखेको छु। त्यसो भएको हुनाले हाइवेको मात्रै एजेन्डा उठान गरेको होइन, तर कुरो के भने उहाँहरूले गर्नुभयो घर जोगाउनका लागि भन्नुभयो।
त्यस्तो यसमा मेरो थप प्रश्न मात्रै, तपाईँहरूले धनकुटे रोड विस्तार हुने क्रममा तपाईँहरूले मदन भण्डारी राजमार्ग पनि बाइपास गर्ने मुख्य नीति त तपाईँ, त्यसमा हर्क साम्पाङ प्रवक्ता हुनुहुन्थ्यो होइन?
हजुर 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 हो हजुर प्रवक्ता हजुर हजुर
अनि उहाँले त्यतिखेर भिडियो बनाएर यो हाइवे चाहिँ बाइपास हुनुपर्छ भनेर त्यो भिडियो पनि पछिल्लो समय सार्वजनिक भएको थियो।
हजुर
जब तपाईँले हर्क साम्पाङको पार्टी छोड्नुभयो त्यस पछाडि चाहिँ तपाईँमाथि चाहिँ हाइवेमा भएको घर बचाउनको लागि, तपाईँको मात्रै घर त होइन, त्यहाँ 1100 घर धुरी रहेछ होइन, तपाईँमाथि यति धेरै राजनीतिकरण किन गर्यो उहाँहरूले जस्तो लाग्छ?
हजुर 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 हो हो हो। होइन, उहाँले राजनीति गर्न पाउनुहुन्छ, तर कसैको चाहिँ तपाईँको झुटो लान्छना लाएर चाहिँ कसैलाई चाहिँ राजनीतिक प्रभावमा पार्नु हुँदैन होला र राजनीतिक दबावमा पार्नु हुँदैन होला। मैले चाहिँ के भनिरहेको छु भने त्यो हाइवेको बारेमा 1100 घरहरू त्यहाँ छन्, घर परिवार छौँ, मेरो मात्रै घर जोगाउन खोजे होइन। चराले पनि आफ्नो गुण भत्काउँदाखेरि चाहिँ आक्रमण गर्छ भनेपछि हामी मान्छे हो, मान्छेले आफ्नो घर भत्काउँदा स्वभावैले प्रतिकार गर्छ। तर कुरो के हो भने यो घर जोगाउनु र भत्काउनु होइन, यो चाहिँ के अरे कानुनसँग सम्बद्ध आबद्ध कुरा भएको हुनाले हामीले नागरिकको चाहिँ हक चाहिँ संविधानमा उल्लेख छ, सम्पत्तिको हक धारा 25 र त्यसपछि आवासको हक चाहिँ धारा 37 मा चाहिँ उल्लेख छ, जो चाहिँ मौलिक हकमा पर्दछ। भने हाम्रो सम्पत्तिको हकलाई चाहिँ राज्यले कानुनी प्रक्रिया पुरा नगरी मुआब्जा र क्षतिपूर्ति नदिकन चाहिँ उठाउँछु भन्नु चाहिँ गैर जिम्मेवार के अरे भनाइ हो। त्यसो भएको हुनाले हामीले राजमार्ग निर्माण गर्नुपर्छ भने चाहिँ नेपाल सरकारले जग्गा अधिकरण गर्नुपर्छ, घरहरूको चाहिँ क्षतिपूर्ति दिनुपर्छ, जग्गाहरूको चाहिँ मुआब्जा दिनुपर्छ। 39 बिघा जग्गा छ, 39 बिघा जग्गाको चाहिँ 33 34 अर्ब रुपियाँ मुआब्जा दिनुपर्छ। अनि 1100 घरको चाहिँ लगभग 16-17 अर्ब रुपियाँ चाहिँ क्षतिपूर्ति दिनुपर्छ। 50-51 अर्ब रुपियाँ चाहिँ हामीले क्षतिपूर्ति र मुआब्जा दिएको खण्डमा कानुनमा लेखेको चाहिँ जग्गा प्राप्त गर्दाखेरि क्षतिपूर्ति र मुआब्जा दिनुपर्छ र क्षतिपूर्ति र मुआब्जा दिँदाखेरि कानुन म मान्दिनँ, मेरो चाहिँ मुआब्जा क्षतिपूर्ति लिन्न भन्न चाहिँ नागरिकले पाउँदैन।
जो कोहीले पनि पाउँदैन। त्यसो भएको हुनाले
हर्क साम्पाङकै पार्टीका श्रमदाताहरूले चाहिँ मुआब्जा लिइसकेको भनेर स्ट्याटसहरू लेखिरहेका छन् बेला बेलामा, अनि प्रश्न पार्दैन सर।
हो यो मुआब्जा उहाँ त्यो चाहिँ कस्तो हो भने मुआब्जा लिइसकेको हो भने चाहिँ तपाईँको मालपोतमा गएर उहाँहरूले सोधे भइगयो, अनि टेबलमा चाहिँ मुआब्जा लिएको प्रमाण देखाए त हामीले के अरे मुआब्जा लिइसकेका छौँ भने त हामीले यहाँ फाइट गर्नु के अरे फाइट गर्ने हाम्रो अधिकारै छैन, कानुनी लडाइँ लड्ने हाम्रो अधिकारै हुँदैन। त्यसो भएको हुनाले उहाँहरूलाई त्यसो लाग्छ भने मालपोतमा नापीमा गएर चाहिँ झिक्नुहोस्। तपाईँहरू पत्रकार मित्रहरू साँच्ची के रहेछ त हर्क साम्पाङले भनेको, हर्क साम्पाङको टिमले भनेको सही हो कि गलत हो भनेर मालपोतमा मुआब्जा र क्षतिपूर्ति लिएको चाहिँ यो हाइवेवासीले चाहिँ लिएको हो कि होइन, होइन यो कुरा चाहिँ तपाईँहरूले पनि खोजी गर्नुपर्छ। र सत्य तथ्य के हो भन्ने कुरा नापीमा, मालपोतमा, सिडिओ कार्यालयमा, सडक विभागमा यसको डेटा तथ्याङ्क हुन्छ। कहीँ कतै पनि मुआब्जा लिएको डेटा तथ्याङ्क छैन, क्षतिपूर्ति लिएको डेटा तथ्याङ्क छैन। नरहँदाखेरि पनि उहाँहरूले गैर जिम्मेवार भएर चाहिँ लेखिदिनु भयो भने एउटा राष्ट्रिय पार्टीले त्यो नजरबाट चाहिँ नागरिकको चाहिँ हकलाई चाहिँ कुण्ठित गर्नका लागि हेर्छ भने त यो जस्तो गैर जिम्मेवार त कुनै पनि हुन सक्दैन।
भनेपछि मुआब्जा दियो भनेदेखि हाइवे बिच बजारबाटै लग्दा पनि तपाईँको।
मुआब्जा र क्षतिपूर्ति दियो भने हामीले रोक्न पाउँदैनौँ, यो कानुनको कुरा हो। त्यस कारणले हामीले मुआब्जा र क्षतिपूर्ति पाउँदा रोक्न पाउने हाम्रो अधिकारै छैन। हामीले बिन्ती बिसाउन सक्छौँ तर हामीले रोकछेक गर्न अधिकार छैन हामीले। तर मुआब्जा र क्षतिपूर्ति दिनुपर्छ भन्ने जो कानुनमा चाहिँ उल्लेख छ त्यो त पुरा गर्नुपर्छ। र मुआब्जा र क्षतिपूर्ति दिन सकेन भने त्यसपछि उहाँहरूले चाहिँ हाम्रो जग्गाहरूलाई चाहिँ रिलिज गरिदिनुपर्छ। हाम्रो कुरा यही हो।
अन्त्यमा चाहिँ सर, जसरी तपाईँलाई चाहिँ निनाचन्द्र राईलाई चाहिँ अवसरवादीको ट्याग लाग्यो कि, अझै गाउँले भाषामा भन्नुभयो एक पहिले पनि भन्न थाल्यो, तपाईँलाई प्रदेश सभामा लग्दा लग्दै मन्त्री बनाउँछु भन्दा भन्दै पनि तपाईँको अनन्य मित्र हर्क साम्पाङज्यूले भन्दा भन्दै पनि तपाईँले चाहिँ किन मेयर त्यही केटी चाहिन्छ भने जस्तै मेयरमै चाहिँ तपाईँले मरी हत्या गर्नुभयो भन्ने कुरा आयो।
हजुर हजुर हजुर
तपाईँलाई अवसरवादीको ट्याग जुन लाग्यो नि, त्यो ट्याग कसरी मेट्नुहुन्छ?
हजुर हजुर। अब यसो छ, पहिला त मेयरभन्दा प्रदेशको मन्त्री ठुलो हो। प्रदेशको मन्त्री दिने भन्ने उहाँले घोषणा गर्नुभयो भन्नुभयो, अनि प्रदेशको मन्त्री पनि नलिएको मान्छे अवसरवादी हो कि होइन बुझ्नु पर्यो पहिला। दोस्रो कुरा मेयर नै किन भन्दाखेरि चाहिँ हामी धरानका समसामयिक समस्याहरूको अध्ययन गरिरहेछौँ, धरानमा भएका सबै समस्याहरूको अध्ययन गरिरहेका छौँ र नगरपालिकाभित्र छिर्यौँ भने चाहिँ हामीले ती समस्याहरू समाधान गर्न सक्छौँ भन्ने हाम्रो कन्फिडेन्स हो। तर हामीले कोशी प्रदेशको मन्त्री दिए पनि, मुख्यमन्त्री दिए भयो, माथि केन्द्र सङ्घीय सरकारको प्रधानमन्त्री नै बनाइदिन्छु भने पनि हामीले अहिलेको लागि त त्यो खाका हामीसँग छैन, त्यो खाका हामीले कोरेका छैनौँ। त त्यो योजनै नबनाएको ठाउँमा चाहिँ हामी पुग्दाखेरि त हामीले गर्ने काम भनेको के हो त भन्ने कुरा हुन्छ, दुविधा सिर्जना हुन्छ। त्यसकारण अहिले चाहिँ हामी धरानको बारेमा चाहिँ परिकल्पना गरेका छौँ, त्यस कारणले हामी धरानको लागि अगाडि बढिरहेका छौँ। त्यही कारणले गर्दा धरानमा हामीले मेयर पाउँदाखेरि धरानलाई हामीले निकास दिन सक्छौँ, विकास दिन सक्छौँ, धरानलाई व्यवस्थापन गर्न सक्छौँ, धरानलाई न्याय दिन सक्छौँ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। तर अहिले मेयर नपाउँदाखेरि रोइलो भन्नुहुन्छ, अवसरवादी भन्नुहुन्छ। अब उहाँले हामीले के अरे मेयर साहबले के अरे पूर्व मेयर साहब अहिलेको माननीयज्यूले हामीलाई खोजी खोजी लानु भएको हो, खोजी खोजी पनि के अरे ढोगी ढोगी लानु भएको हो। यो शब्द म प्रयोग गर्न चाहन्छु, उहाँले ढोगी ढोगी लानु भएको हो। तर फेरि अहिले चाहिँ लगेर थन्काएपछि चाहिँ के गर्नुभयो भन्ने त सबैलाई जगजाहेर छ होइन। उहाँले कमिटमेन्ट गरी गरी, प्रमिस गरी गरी, कसम खाइ खाइ लानु भएको हामीलाई, अनि अन्तिममा चाहिँ के गरिदिनु भयो? तर जे गरे पनि उहाँको त्यो अधिकारको कुरा, उहाँको त्यो क्षेत्र अधिकारको कुरा भएको हुनाले अन्यथा भएन, अन्यथा छैन, के अरे उहाँले गर्न पाउनुहुन्छ, त्यसमा कुनै पनि छैन।
भोट तपाईँ ढुङ्गै बोक्नु सक्नुहुन्थेन, श्रमदानै गर्नु सक्नुहुन्थेन, त्यही भएर कालो भएको मेरो साथी हेर्न सकिनँ, ह्यान्डसम मान्छे भनेर चाहिँ बोलिराख्नु भएको छ उहाँले त।
हजुर, हो, ठिक छ, त्यही के ठिक छ, ठिक छ, केही छैन।
जस्तो यो तपाईँलाई चाहिँ अहिले सर, जसरी तपाईँले जेलबाट हर्क साम्पाङलाई निकाल्नु भयो होइन, लामो समय उहाँ जेलमा बस्ने अवस्था थियो, कतिले सडिने अवस्था थियो पनि भन्छन्।
हजुर,
तपाईँले पानीको बोतलभन्दा अगाडिदेखि नै सहयोग गर्दै आउनुभयो उहाँलाई। भनौँ सङ्घर्षमा दुःखको चाहिँ हारको चाहिँ बाउ हुँदैन, जितको चाहिँ हजार बाउ निस्किन्छ कि। तपाईँ दुःखको सङ्घर्षको पिता हर्क साम्पाङको टुरो हुँदाखेरि होइन, तर अहिले तपाईँलाई चाहिँ श्रमदाताहरूले कसैले पनि चिन्दैन भन्नुहुन्छ उहाँले नि होइन।
हजुर,
अनि यो चाहिँ अवसरवादी हो, फुत्त बाहिर कहाँबाट आयो भन्छन्। यो बारेमा तपाईँको कहिले पनि आउँदैन, तपाईँका सहकर्मीहरू बोलेको सुनिन्छ अलिअलि। खासमा तपाईँ किन हिजो मिडियामा चाहिँ छाउनु भएन सर?
यसो हो, अब म चाहिँ अब सेवा गर्ने मान्छे, समाज सेवा गर्ने मान्छे म त्यसो भएको हुनाले सेवा गर्दाखेरि कसैले देख्नै पर्छ भन्ने होइन, जसले सेवा पाउने हो, पाउनुपर्ने उहाँले चाहिँ पाए भइगयो होइन, हाम्रो चाहिँ ध्येय चाहिँ त्यो हुन्छ।
तपाईँ कहीँ नदेखिनु भएको रहेछ नि हिजो।
त्यसो भएको हुनाले हामी सामाजिक कार्यहरू गर्दाखेरि पनि हामीले देखाएनौँ, तर पनि यसलाई अन्यथा लिनु पनि हुँदैन। उहाँहरूले मलाई नदेख्नुभयो, देख्नु भएन, हामीले देखेनौँ, फुत्ता आयो भन्नुभयो। तर यो कुरा चाहिँ के अरे फुत्ता आएको हो कि होइन चाहिँ माननीय हर्क साम्पाङलाई थाहा छ होइन, माननीय हर्क साम्पाङलाई थाहा छ। जे भए पनि फुत्तै आयो भने पनि होइन, उहाँ चाहिँ अगाडि देखियो भन्नुभए पनि अहिले के अरे हाम्रो कार्य भन्नेको अलग अलग भएको छ। हामी आफ्नो तरिकाले अगाडि बढिरहेका छौँ, उहाँहरू चाहिँ के अरे आफ्नो तरिकाले अगाडि बढिराख्नु भएको छ। यसमा कुनै के अरे विवाद गरिराख्नु पर्ने स्थिति रहेन।
खासमा हर्क साम्पाङज्यू चाहिँ के प्रकरणमा जेल जानुभएको थियो र कति समय जेल बस्ने अवस्था थियो सर उहाँको?
हर्क साम्पाङ चाहिँ खास के अरे पहिला चाहिँ माथि पानी के अरे खानेपानी संस्थानको पाइप चाहिँ एडिबीमा चाहिँ को ट्याङ्कीमा चाहिँ कनेक्सन गरेको थियो। अनि त्यो कनेक्सन गरेकोलाई खानेपानी संस्थानमा चाहिँ आन्दोलनकर्ताहरूले चाहिँ फर्काउनु भयो। त्यसमा हर्क साम्पाङको अगुवाईमा फर्काउनु भएको हुनाले उहाँहरू चाहिँ पक्रिनु भयो, उहाँहरू कस्टडीमा राखिनु भयो। अनि त्यति बेला चाहिँ के अरे 3 वर्ष, मिनिमम 3 वर्षको होला जेल सजाय चाहिँ। तर त्यो हामीले गऱ्यौँ। अब साथीत्वको नाताले हामीले गर्नै पर्छ। आज म यहाँ छु, तर के अरे कोही मेरो साथीलाई अप्ठ्यारो परेको बेला मैले उभिदिनै पर्छ होइन। मलाई अप्ठ्यारो पर्दाखेरि तपाईँहरू उभिदिनै पर्छ, मेरो शुभचिन्तक मित्रहरू उभिदिनै पर्छ। त्यो हिसाबले मैले उभिदिएको हो साथीत्वको नाताले।
अन्तिम प्रश्न है, अब चाहिँ अन्तिम प्रश्न, उहाँहरूले श्रम नायक भन्नुहुन्छ, जसरी श्रम पिता, श्रम नायक, महानायक पनि भन्नुहुँदो रहेछ।
हजुर,
धनबहादुर राईज्यूलाई चाहिँ फिर्ता बोलाएर तपाईँलाई फेरि मेयरमा उठायो भने के गर्नुहुन्छ? यो कुरा पनि चर्चामा छ कि।
त्यसो हुँदैन, त्यसो हुँदैन, त्यसो हुँदैन। त्यसो यदि मेरो पक्षबाट सोध्नुभयो भने मलाई मेयर दिनुभए पनि, मेयरको ठाउँमा फेरि पनि अफर गर्नुभए पनि मैले जाने कुरा आएन। किन आएन भने यो चाहिँ एउटा नैतिकताको कुरा हो। उहाँले यो पनि नगर्नुहोस् भन्छु होइन। यो कुराहरू कतै कता पहिला पनि सुनेको हो, के अरे पार्टी छोड्नुभन्दा पनि अगाडि पनि सुनेको हो। तर त्यो चाहिँ के अरे उहाँले हामीलाई फेरि मेयर दिँदाखेरि जाने, फेरि नदिँदा आउने, फेरि दिँदा जाने, यो कुरा त हुनै सक्दैन, यो कुरा हुन सक्दैन।
तपाईँ अलिकति राजनीतिक चेतना चाहिँ अलिक कम भएको, व्यवसाय उद्यमी चेतना चाहिँ भएको, राजनीतिक चेतना चाहिँ कम भएको रहेछ। कम्तीमा पार्टीमा जानै हुन्थेन, गइसकेपछि त्यसरी हताहतमा चाहिँ धैर्यता नगरिकन निस्किहाल्नु हुँदैन भन्ने चार्ज पनि लाग्यो नि तपाईँमाथि, होइन?
हो लाग्यो। तर यसो छ, यो चाहिँ कस्तो भने फर्स्ट कमिटमेन्ट गरेर राजनीति गर्नुपर्छ भन्ने त्यो मानसिकतालाई हामीले चिर्नुपर्छ। समाजसेवी अथवा सचेत नागरिकले फर्स्ट कमिटमेन्ट गर्दै चाहिँ राजनीति गर्ने र त्यो फर्स्ट कमिटमेन्ट र त्यसले चाहिँ शिकार भएको व्यक्तिले पनि सही रहनुपर्छ भन्ने मान्यताबाट चाहिँ बाहिर आउनुपर्छ र हामीले सही तरिकाले राजनीति गर्नुपर्छ। फल्स राजनीति गर्ने, फल्स कमिटमेन्ट गरेर राजनीति गर्नेहरूलाई चाहिँ के अरे कम्तीमा पनि सामाजिक कारबाही हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामी के अरे त्यहाँ धैर्य गर्न नसक्नु भन्ने कुरा होइन, कमिटमेन्ट पुरा नगरेपछि त्यो समय आयो, कमिटमेन्ट पुरा भएन, त्यस कारणले हामी निक्लेको हो। कोही कसैलाई पनि कमिटमेन्ट ब्रेक गर्दा पनि बोकिराख्नु, उचालिराख्नु र उसलाई चाहिँ हौसला प्रदान गरिराख्ने हो भने त्यो मान्छे अन्तिममा गएर के हुन्छ भन्दा डिक्टेटर हुन्छ, एनर्की हुन्छ। धेरै के अरे अहिले पतन भएका हाम्रा विश्वका नेताहरू देखाएको छौँ। किन भन्दाखेरि एनार्किजम अथवा डिक्टेट भएर, डिक्टेटर भएर चाहिँ तिनीहरू पतन भएर गए। त्यस कारणले सुरुमा नै हामीले फर्स्ट कमिटमेन्ट गर्ने नेताहरूलाई चाहिँ उनीहरूले कमिटमेन्ट पुरा गरेन भनेपछि त्यसको सामाजिक कारबाही चाहिँ दिन जरुरी हुन्छ। त्यस कारणले हामी चाहिँ बाहिर आयौँ।
हस् सर, समय र संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद सबै।